नमस्ते साथीहरू, आज हामी छुट्टै तरिकाले यो भिडियोमा प्रस्तुत भएका छौँ। केही साथीहरूले मलाई यो कपी हेर्न दिनुभएको थियो र उहाँहरूकै अनुमतिले यसलाई चाहिँ मैले केही सुधार कसरी लेख्नुपर्छ त भन्ने हिसाबले यो भिडियो तयार गरेको छु। इक्जाममा आएको क्वेसनलाई चाहिँ सहज रूपमा हामीले कसरी लेख्ने त, हैन, कस्तो तरिकाले लेख्दाखेरि बेटर रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियोलाई चाहिँ आजको सुरुवात गरेको छु। सो यसमा प्रश्न नम्बर 1 उत्तर भनेर लेख्नु भएको छ। सार्वजनिक प्रशासनमा आचारसंहिता र कार्यान्वयन समस्या र सुधार भनेर जान्नुभएको छ। यो टपिकलाई चाहिँ विषय लेख्दाखेरि यो राम्रो छ, यसरी सुरुवात गर्नुपर्छ। र अब विषय प्रवेश भन्ने छ। विषय प्रवेशमा चाहिँ के छ त भन्दा सदाचार बिनाको राजनीति, जवाफदेहिता बिनाको प्रशासनबाट जनताले खोजेको सुशासन प्राप्त हुन सक्दैन भनेर भन्नुभएको छ। सदाचारयुक्त राजनीति र प्रशासन संयन्त्रको अभावमा नेपाल सरकारको सेवा प्रवाहप्रति आम जनता सन्तुष्ट छैनन् भनेर अर्को पोइन्ट लेख्नु भएको छ। र उच्च नैतिकता र पक्षपात रहितता, पारदर्शिता, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहितताको अवस्था सिर्जना गरी जनताले खोजेको सेवा प्रत्याभूत गर्न यो क्षेत्रमा रहेका समस्याहरू पहिचान गरी सोको नीतिगत, कानुनी र संरचना सङ्गठनात्मक प्रबन्ध गर्नु जरुरी छ भनेर यसरी ओपन गर्नुभएको छ, हैन। प्रश्न चाहिँ त्यही त तपाईँको सुरुवाती चाहिँ यसरी गर्नुभएको छ। सो अब यसमा के के कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ त भन्ने कुराहरू छ। यसमा पहिलो कुरा चाहिँ तपाईँको के छ भन्दा यहाँ सुशासन प्राप्त हुन सक्दैन, हैन, सन्तुष्ट छैनन्, आम जनता सन्तुष्ट छैनन् भनेर भन्नुभएको छ। भनेपछि दुईटै कुराहरू चाहिँ यहाँ पहिलो उसमा चाहिँ यो चाहिँ कन्क्लुसिभ आइसक्यो, हैन, यो कन्क्लुसिभ टाइपको वाक्य छ। यसले के भन्यो त भन्दा सदाचार बिनाको राजनीति र जवाफदेहिता बिनाको प्रशासनबाट जनताले खोजेको सुशासन प्राप्त हुन सक्दैन। सदाचारयुक्त राजनीति र प्रशासन संयन्त्रको अभावमा नेपालको सरकारको सेवा प्रवाहप्रति आम जनता सन्तुष्ट छैनन् भनेर यसरी भन्नुभएको छ। भनेपछि यहाँनिर सुरुमै कन्क्लुसिभ रिमार्क्स दिनुभएको छ, दोस्रोमा चाहिँ नेगेटिभ वर्डहरू युज गर्नुहुन्छ, नेगेटिभ सेन्टेन्स युज गर्नुभएको छ, हैन। यो कुराहरूलाई हामीले ख्याल गरौँ। जहिले पनि के हुन्छ भन्दाखेरि प्रश्नको सुरुवातमै नेगेटिभ वर्डहरू, हैन, जो चाहिँ अलि के अरे पोजिटिभ उसमा छैनन्, इनमा छैनन् भनेपछि त्यस्ता कुराहरू चाहिँ सकेसम्म अभोइड गर्नुपर्छ भन्छु म। किन भन्दाखेरि उठानै तपाईँको नेगेटिभिटीबाट भएको छ भने त्यो अलिकति समस्यामूलक हुनसक्छ। त्यस्तै उच्च नैतिकता र पक्षपात रहितता, पारदर्शिता, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहितताको अवस्था सिर्जना गरी जनताले खोजेको सेवा प्रत्याभूत गर्न यो क्षेत्रमा रहेका समस्या पहिचान गरी सोको नीतिगत र कानुनी सङ्गठनात्मक प्रबन्ध गर्नु जरुरी छ भनेर यो चाहिँ ल यो पनि कन्क्लुसिभ टाइपको, हैन, निचोडमा आउनु खालको वाक्य चाहिँ ल र विषय प्रवेशमा राख्नु भएको छ। सो what, विषय प्रवेशमा के हो त भन्ने कुराहरू आउँछ। विषय प्रवेश भन्ने बित्तिकै तपाईँले प्रश्नले सोधेको उसमा चाहिँ जानुपर्ने हुन्छ। प्रश्नले के सोधेको छ त्यो हिसाबलाई चाहिँ अलि ब्याकग्राउन्डर राख्ने, ब्याकग्राउन्डर, हैन, ब्याकग्राउन्डर, त्यसको लागि चाहिँ ब्याकग्राउन्डर राख्ने हो, न कि तपाईँले यसमा कन्क्लुसिभ वर्डहरू, कन्क्लुसिभ रिमार्क्सहरू चाहिँ राख्न मिल्दैन सुरुमा चाहिँ, है। सो अब प्रश्नहरूको सम्बोधन, हैन, यसमा के कमजोरी छ भन्ने जान्छौँ अनि लास्टमा हामी कसरी जाने भन्ने कुराहरू पनि सेयर गर्छौँ। प्रस्तुत अनुच्छेदको अध्ययन पश्चात देखिएका प्रश्नमा सोधिएका प्रश्नहरूको जवाफ तल प्रस्तुत गरिएको छ भनेर भन्नुभएको छ, which is very good. तर यो लेखिरहनु आवश्यकता छैन। यसले चाहिँ तपाईँको 2 मिनट अथवा 3 मिनट चाहिँ यस्तै यस्तै वाक्यहरू लेख्यौँ भने हामीलाई चाहिँ गाह्रो पर्न सक्छ, हैन। त्यस कारणले यस्ता वर्डहरू चाहिँ सकेसम्म नलेख्ने हुन्छ। प्रश्नहरूको सम्बोधन गर्नै जानुभएको छ, त्यस कारण प्रश्नहरूको सम्बोधन गर्नु परेन। यसको के हो त भन्दाखेरि विद्यमान अवस्थाको विवेचना भनेर डाइरेक्ट हेडलाइन लेख्दा हुन्छ, हैन। तपाईँले बिचको चाहिँ यो अनावश्यक कुराहरू चाहिँ पनि सकेसम्म अभोइड गरे हुन्छ, किनभने यसले कुनै अर्थ राख्दैन। यो पोजिटिभ इनबाट चाहिँ समय पुगेको खण्डमा मात्रै राख्न सकिन्छ, तर हामीलाई समयको एकदम महत्त्व हुन्छ इक्जाममा। सो यी कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब कसरी लेख्ने त भन्ने कुराहरू आउँछ। अब विद्यमान अवस्थाको विवेचना भनेर यो धेरै राम्रो तरिकाले लेख्नु भएको छ। राज्यले सदाचार कायम गर्नका लागि निर्मित नियम, निर्देशिका, मापदण्ड, एसओपी र विभिन्न कानुन संयन्त्रहरू नै आचारसंहिता हुन्। कोड अफ कन्डक्टहरूमा व्यवहारमा उतार्यो कि उतारेन भन्ने विषयको परीक्षण विभिन्न ओभरसाइट एजेन्सीबाट ले गर्ने गर्दछन् र नेपालमा रहेका केही कोड अफ कन्डक्टहरूको व्यवस्था निम्नानुसार छ भनेर विवेचनामा यो कुराहरू लेख्नुभएको छ। संविधानमा भएको व्यवस्था, हैन, नागरिकका अधिकार कर्तव्यहरूको नागरिकमा भएका अधिकार कर्तव्यहरूको किटान लेख्नु भएको छ हैन। र राज्यका नीतिहरू अन्तर्गत प्रशासन संयन्त्र सक्षम, सुदृढ, जनमैत्री, भ्रष्टाचार मुक्त, पारदर्शी बनाउन नीति अङ्गीकार गरेको कुराहरू भए, यी कुराहरू भए हैन। त्यस्तै लोकसेवा आयोगको व्यवस्था र निजामती कर्मचारीको अभिभावकको भूमिकामा मेरिटोक्रेसीको पहरेदार बनाइएको, साथै इथिक्समा आधारित निजामती प्रशासन बनाउन लागि भूमिका खेल्ने अधिकार दिइएको। सो यसमा के ख्याल गर्नु पर्यो त अब हैन, के ख्याल गर्नु पर्यो त भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार अन्तर्गत सदाचारयुक्त प्रशासन गर्ने भूमिका प्रयास भन्नुभएको छ। अब क्वेसनले सोधेको के छ त भन्दा नेपालमा अवस्थाको विवेचना भनेर सोधेको छ क्वेसन। आचार संहिताको कार्यान्वयनको अब विद्यमान अवस्थाको विवेचना भन्नुभएको छ। उहाँले के गर्नुभएको छ त भन्दा संविधानमा भएको व्यवस्था भनेर लेख्नु भएको छ हैन। यहाँ हामीलाई सोधेको के छ, विवेचना भनेको छ, कार्यान्वयनको उस भनेको छ। उहाँले के लेख्नुभयो यहाँ गएर व्यवस्था, भएको व्यवस्था भन्नुभएको छ। सो अब क्वेसन अलिकति हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। क्वेसन नै हामीले राम्रोसँग बुझेनौँ भने त्यसले चाहिँ के गर्छ त, एन्सरलाई दायाँ बायाँ बिगारिदिन्छ हैन। क्वेसनले के मागेको छ, त्यस कारणले विवेचना भनेको छ। विवेचना नीतिगत तथा कानुनी व्यवस्था, आवधिक योजना, शासकीय अवलम्बन, नीति अवलम्बन, विभिन्न कानुनहरूको कार्ययोजना, सुशासन एवं सूचनाको हक सम्बन्धी आर्थिक कार्यविधि, उत्तरदायित्व, निजामती सेवा ऐन 2049 नियमावली, आचार सम्बन्धी व्यवस्था, भ्रष्टाचार निवारण, यी भएकै कुराहरूलाई उहाँले रिपिटेड पनि लेख्नु भएको छ। कतिपय कुराहरू चाहिँ यो रिपिटेसन पनि भइरहेछ हैन। सो यी कुराहरूलाई चाहिँ अब अन्य व्यवस्था, स्थानीय तह संविधान, विभिन्न कानुन, राजनीतिक दल सम्बन्धी ऐन, जनप्रतिनिधिहरूको सुविधा, आचार संहिता, अख्तियार दुरुपयोग अनुसन्धान, माथि उल्लेखित दुवै सफल र दुर्बल पक्ष छन् भन्नुभएको छ। सबल र दुर्बल पक्ष होला, कार्यान्वयनको सवालमा दुवै सबल र दुर्बल पक्षहरू छन् भन्ने छ। अब यहाँ माथि रहेको व्यवस्थाहरू चाहिँ तपाईँको अहिले टाइम खाइदियो हैन। यी यति धेरै कुराहरू चाहिँ हामीलाई लेखिरहनु पर्ने थिएन, ताकि यसलाई चाहिँ विवेचना चाहिँ गर्नुहोस् भनेको छ। तर हामीले के गर्ने, व्यवस्थामा मात्रै बढी फोकस गऱ्यौँ। के छ त व्यवस्था भनेर यसो टाइम चाहिँ खेर फाल्यौँ भन्दा पनि हुन्छ हैन। अब यहाँनिर बल्ल आएर क्वेसनलाई एड्रेस गर्नुभएको छ, क्वेसनलाई चाहिँ हैन, क्वेसनलाई यहाँ आएर चाहिँ बल्ल एड्रेस गर्नुभएको छ। भनेपछि माथि लेखेका यी कुराहरू चाहिँ सबै अलिकति हामीलाई नचाहिने कुराहरू चाहिँ बढी भए है। भनेपछि क्वेसनमा आउनलाई नै उहाँलाई यति 1 2 3 पेज लेखिसकेपछि बल्ल उहाँ चाहिँ बल्ल क्वेसनमा, रियल क्वेसनमा आउनुभयो। संवैधानिक रूपमा नै सदाचार संस्कृतिको निर्माणका लागि म्यान्डेट प्रदान गरेको भन्नुभएको छ। विभिन्न नीति कानुन संहिता निर्माण भएका छन्। अदालतबाट विभिन्न समय सदाचार निर्माणका लागि आदेश फैसला भएका छन्। ओभरसाइट एजेन्सीहरूको व्यवस्था छ भनेर फेरि यहाँ पनि आएर विवेचनामा सबल पक्षमा व्यवस्था छ भनेर व्यवस्थातिर लाग्नुभयो हैन। यो कुराहरूलाई चाहिँ हेर्नुहोस् है त। अब जहिले पनि विवेचना भन्दाखेरि के गर्नुपर्छ त भने या त तपाईँले सोट एनालाइसिस गर्नुहुन्छ हैन, विवेचना यो इजी वे सम्झनालाई इक्जाममा, या त तपाईँले चाहिँ नेगेटिभ पोजिटिभ एस्पेक्ट गर्नुहुन्छ, एस्पेक्ट्स गर्नुहुन्छ हैन यिनीहरू। अनि यसमा चाहिँ तपाईँको आफ्नो ओपिनियन सेयर गर्नुहुन्छ। अनि त्यस्तै कानुन नीतिगत संरचना व्यवस्था बावजुद सदाचार संस्कृति निर्माणका कैयन ग्यापहरू छन्। भ्रष्टाचारको संस्कृति मौलाएको छ। सार्वजनिक संयन्त्रप्रति जनताको भरोसा छैन। भ्रष्टाचार सूचकाङ्कमा नेपाल पुछारतिर छ भनेर भन्नुभएको छ। क्वेसनले के भनेको छ त? क्वेसनले चाहिँ आचार संहिताको अवस्था कस्तो छ भन्ने कुराहरू, आचार संहिताको कार्यान्वयनको विद्यमान अवस्थाको विश्लेषण गर्नुहोस् भनेपछि अब यहाँ आएर बल्ल चाहिँ उहाँले यो कुराहरू लेख्न थाल्नुभयो। भरोसा छैन, भ्रष्टाचार सूचकाङ्क नेपाल पुछारतिर छ भनेर भन्नुभएको छ। भनेपछि यो कुराहरूलाई चाहिँ तपाईँले अब विशेष ख्याल गर्नु पर्यो, विशेष ख्याल गर्नु पर्यो। क्वेसनले मागेको चाहिँ विवेचनामा चाहिँ तपाईँले यहाँ कुराहरू लेख्नु भएको छ, ख्याल गर्नुपर्ने कुराहरू हैन। सो what के छ त भन्दा भ्रष्टाचारको संस्कृति मौलाएको छ। अब यसलाई चाहिँ कसरी उयो गर्नुहुन्छ? अनि भरोसा छैन भनेर भन्नुभएको छ है। सबै नेपाल पुछारतिर छ भनेर भन्नुभएको छ हैन। यस्ता कुराहरू चाहिँ लेख्नु भएको छ। अब यी कुराहरूलाई चाहिँ तपाईँले विशेष ख्याल किन भनेको भन्दाखेरि यस्ता कुराहरू चाहिँ सकेसम्म इक्जाममा अभोइड गर्ने, यसलाई रिइन्फोर्स गर्ने आफूले कसरी रिइन्फोर्स कसरी गर्ने त भन्दाखेरि तपाईँको स्टेटमेन्ट के आयो त भन्दा भ्रष्टाचारको संस्कृति मौलाएको छ भन्नुभएको छ। संस्कृति मौलाएको छ भने त्यसलाई चाहिँ कसरी रिइन्फोर्स अथवा तपाईँको डाटा के छ, इभिडेन्स के छ, त्यो कुराहरू लेख्नु पर्यो हैन। त्यसपछि भरोसा छैन भन्नुभएको छ। भरोसा छैन भन्ने कुराको आधार के छ त, के का आधारमा उहाँले भरोसा छैन भन्नुभएको, अथवा के हो त त्यसको के अरे रिसर्च अनि फाइन्डिङ्स चाहिँ कहाँबाट आएको, त्यो कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै पुछारतिर छ भन्नुभएको छ, यो बरु ठिकै छ, तर के भने कमजोर छ भन्दा मिल्छ, पुछारतिर भन्दा कमजोर छ भन्न मिल्छ। जस्तै सूचकाङ्क सिपिआई इन्डेक्समा पनि नेपालको भ्रष्टाचार सूचकाङ्कमा नेपाल पुछारतिर छ भने कमजोर छ हैन, त्यसको चाहिँ पूर्ण पालना भएको छैन, कसले गरेको, कुन भ्रष्टाचार सूचकाङ्क भन्ने कुराहरू चाहिँ त्यहाँ पूर्ण रूपमा छैन, पूर्ण रूपमा खुलाउनु पर्यो हैन। कसले गरे त भन्दा ट्रान्सपेरेन्सी इन्टरनेसनलको तथ्याङ्क अनुसार हैन, अथवा टिआईको तथ्याङ्क अनुसार सिपिआई इन्डेक्समा हैन, के हो त सिपिआई होइन, करप्सन पर्सेप्सन इन्डेक्स हो, भ्रष्टाचार सूचकाङ्क पनि होइन, त्यो लेख्न पनि उहाँले नेमिङ पनि अलिकति पूर्ण रूपमा लेख्नु भएको छैन, के हो त भन्ने कुराहरू चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। सो यो कुराहरू चाहिँ यस्ता कुराहरूलाई चाहिँ सकेसम्म ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्ने वर्षेनी निकाल्ने प्रतिवेदनका अनुसार करप्सन पर्सेप्सन इन्डेक्समा पनि नेपालको कमजोर उपस्थिति देखिएको छ भनेर भन्नुभयो भने तपाईँले भन्नु स्टेटमेन्ट भन्ने खोजेको कुरा क्लियर पनि भयो र तपाईँले त्यसलाई चाहिँ आधार पनि दिनुभयो। That's the point I wanted हैन, त्यो कुरा हो हैन। यी कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबाट आचार संहिताको अक्षरशः कार्यान्वयन भएको पाइँदैन, सदाचार नीतिको अभाव छ, कानुनी व्यवस्था प्रशस्तै छैन, समानुकूल बन्न सकेको छैन, कर्मचारी राजनीतिकले आचार संहिताको ठाडो उल्लङ्घन गरेको अवस्था छ, व्यापारमा कर्मचारी संलग्न सहकारी संस्था स्थापनामा राजनीतिज्ञ छन् भनेर भन्नुभएको छ। कानुनी व्यवस्थाले आचार संहितालाई उल्लङ्घन गर्दा उल्लङ्घनकर्तालाई दण्डित गर्ने संस्कृति छैन भनेर मोरलेस उहाँले पुरै लेख्नु भएको छ। आचार संहिता पालना नहुँदा देखिएका समस्याहरू के हुन् त भन्दा सदाचारयुक्त राजनीति र प्रशासन निर्माण हुन नसकेको, भ्रष्टाचार र संस्कृति, भ्रष्टाचारको संस्कृति भनेको अविकासको व्यवस्था सिर्जना भएको, धर्म छाडा प्रशासन र कर्म छाडा राजनीति भएको, राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण भएको छ भनेर उहाँले एकदम कमन कुराहरू मात्रै लेख्नु भएको छ, कमन कुराहरू मात्रै यहाँ आएको छ। सो what के लेख्नुपर्छ त भनेर तपाईँले माग्नुभयो भने चाहिँ यस्तो कुराहरूमा समस्यालाई चाहिँ क्याटेगोराइज गर्नु पर्यो हैन। ओभरअल सर्भिस डेलिभरीमा के भएको छ, के समस्या पर्यो हैन, ओभरअल सर्भिसमा देशको अर्थतन्त्रमा के असर गर्यो। अनि त्यस्तै तपाईँको चाहिँ यसमा अर्को समाज अनि संस्कृति कहाँनिर विचलन आयो, यो कुराहरू चाहिँ जनाउन सक्यो भने तपाईँको अलिकति यसलाई चाहिँ यो प्रश्नलाई चाहिँ रिइन्फोर्स हुन्छ हैन। सो अब यसमा तपाईँले यति देखिसकेपछि अब के लाग्छ भने तपाईँलाई ओहो यहाँ त सबै एगेन्स्टमा रहेछ, केही पनि उ रहेछ भने, तर केही कुराहरू राम्रो पनि लेख्नु भएको छ उहाँले हैन। सही सेवा प्रवाह नै संयन्त्र प्रशासन बन्नु नसकेको, शासन सत्ताप्रति जनताको भरोसा गुमेको भनेर लेख्नु भएको छ, रिपिटेड छ हैन। त्यसै युवा शक्ति निराश भई विदेश पलायन भएको भन्ने कुराहरू चाहिँ राजनीतिक तथा प्रशासनिक एकाउन्टेबिलिटी इन्टिग्रिटी खस्किएको, लोकतन्त्रको संस्थागत विकासमा अवरोध पुगेको, लोकतन्त्रको लाभ जनताले सहज रूपमा पाउन नसकेको, अदालतका फैसलाहरू बायस हुने गरेको भनेर यस्तो ब्लन्डर कुराहरू लेखिदिनु भएको छ है। जे गर्दा पनि हुन्छ भन्ने मानसिकता विकास हुँदै गरेको, द्वन्द्वहीनता मौलाइरहेको, यो धेरै रिपिटेड भएको छ यस्तो कुराहरू चाहिँ। यो किन यस्तो भयो त, यो रिपिटेड किन यस्तो भयो त भन्ने प्रश्न आउँछ। रिपिटेड किन भयो भने तपाईँले अर्गनाइज गर्न सक्नु भएन, हैन, यो अर्गनाइज गर्न सक्नु भएन। किन? एउटा टपिक लेख्नु पर्यो, त्यो टपिक अन्तर्गत बल्ल चाहिँ तपाईँले अनि बल्ल पोइन्टहरू दिनु पर्यो, हैन। राजनीतिमा यस्तो भएको छ, प्रशासन संयन्त्रमा यस्तो छ, सेवा प्रवाहमा यस्तो छ, अर्थतन्त्रमा यस्तो छ, समस्या छ भन्ने हिसाबले तपाईँले अगाडि चाहिँ लैजानु पर्ने हुन्छ यो कुराहरू है। नीतिगत, कानुनी र सङ्गठनात्मक प्रबन्धको सवाल जुन चाहिँ समस्या समाधानका लागि के हुन सक्छ त भन्दा उहाँले बल्ल यहाँ आएर नीतिगत सुधारका लागि के गर्न सकिन्छ भनेर कुराहरू लेख्नु भएको छ। अनि भ्रष्टाचारमा शून्य सहनशीलता नीतिको वास्तविक कार्यान्वयन गर्न रणनीतिक योजना तयार गरी कार्यान्वयन गर्ने भन्ने कुराहरू लेख्नु भएको छ, which is good. जवाफदेहिता प्रवर्धन गर्न कार्यका लागि स्पष्ट नीतिगत व्यवस्था गरी सोको कार्यान्वयन गर्ने। कानुनी प्रबन्ध भ्रष्टाचार निवारणको समस्या संशोधन, परिमार्जन तथा सङ्घीयता सुनौलो बनाउने, एकदम राम्रो पोइन्ट। सदाचार ऐन तर्जुमा कार्यान्वयन गर्ने, सङ्घीय निजामती सेवा विधेयकमा कर्मचारीको आचारसंहिता सम्बन्धी स्पष्ट व्यवस्था गरी दण्ड र पुरस्कारको व्यवस्था गर्ने, सायद यो छ। सङ्घीय निजामती सेवा विधेयकलाई नै पहिलो रूपमा पास गर्नुपर्ने भन्ने कुराहरूलाई नै काहीँ न काहीँ खुलाउनु पर्ला। आचारसंहिता व्यवस्था गरी लागू गर्ने। सङ्गठनात्मक प्रबन्ध भने चाहिँ अनुचित कार्यलाई कानुनी रूपमा स्पष्ट व्यवस्था गरी सोको व्यवहार गर्ने स्पष्ट संयन्त्र तोक्ने। नैतिक आयोगको व्यवस्था गरी सदाचारयुक्त समाज विकासका लागि कार्य जिम्मेवारी प्रदान गर्ने। भएका सञ्जाल संरचना जस्तै अदुवा आयोग, राष्ट्रिय सतर्कता केन्द्र आदिका संस्थाका क्षमता अभिवृद्धि, हरेक निकायमा सदाचार प्रवर्धन शाखाको परियोजना। यो एकदम राम्रो पोइन्ट राख्नु भएको छ, हैन। अब कार्ययोजना भन्ने छ। माथि उल्लेखित सुधारका उपायहरूलाई व्यवहारमा उतार्न कार्ययोजना बनाई लागू गर्नु जरुरी हुन्छ। समयको पाबन्दी भनेर यो लेखिरहनु परेन। यो चाहिँ चट्ट नमुना कार्य योजना लेखे भयो, यति धेरै लेखिरहनु पर्ने आवश्यकता छैन, हैन। अनि हेडिङमा यति लेखिसकेपछि अब सुझाव, नीतिगत सुधार, क्रियाकलाप, हैन, यसले अब धेरै ठाउँ लाग्यो, हैन, यसलाई यहीँनिर तल राख्दा पनि हुन्छ। सुझाव स्ल्यास क्रियाकलाप भएपछि एउटै हेडिङले काम गर्यो। नीतिगत सुधारमा सदाचार नीति तर्जुमा गर्ने, रणनीतिक योजना तयार पार्ने, जिम्मेवार निकाय नेपाल सरकार, प्रधानमन्त्री तथा मपको कार्यालय, सहयोगी निकाय अदुवा अख्तियार दुरुपयोग अनुसन्धान, हैन, समयावधि 1 वर्ष, हैन, अपेक्षित उपलब्धि नीति रणनीति योजना बन्ने भनेर लेख्नु भएको छ, यो ठिक छ। कानुनी सुधार, विद्यमान कानुन संशोधन, सङ्घीय निजामती सेवा जारी गर्ने, कानुन मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, व्यवस्थापिका संसद, 1 वर्ष कानुन, यो ठिक छ। अनि सङ्गठनात्मक सुधार भन्दा 1 2 3 टा कुराहरूलाई चाहिँ उहाँले कार्ययोजना बनाउनु भएको छ। यसमा एउटा छुटेको कुरा चाहिँ के छ भने अनुगमन सूचक राख्न सकिन्छ, हैन, अथवा चाहिँ तपाईँको यही कुरालाई यहाँनिर चाहिँ जुन यो के अरे उपलब्धि, अपेक्षित उपलब्धि भन्नुभएको छ, यसैलाई लेख्दा पनि हुन्छ, ठिक छ। यो दुईटा मध्ये एउटालाई अर्को रूपमा प्रयोग गर्न सकिन्छ। अर्को स्रोतको कुरा पनि खुलाउनु पर्ने हुन्छ। स्रोतको आन्तरिक हो कि आन्तरिक स्रोत हो कि नेपाल सरकारको हो कि अथवा कहाँ स्थानीय तह हो कि कुन हो, त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। सो सदाचारयुक्त प्रशासन स्वस्थ राजनीतिज्ञले मात्रै जनसेवा प्रवर्धन हुन्छ, तर नेपालको कानुनी नीतिगत सङ्गठनात्मक उचित प्रबन्धका बावजुद निराश लाग्दो अवस्था छ। राजनीतिक नेतृत्व र प्रशासनिक इच्छाशक्ति उभारलाई सदाचारयुक्त संस्कृति ढिला गर्नु हुँदैन, ठिक छ। तर यहाँ यो कुराहरू यस्तो जुन निराशा पेसिमिस्टिक कोडहरू चाहिँ सकेसम्म अभोइड गर्ने। त्यसैलाई कसरी लेख्न सकिन्छ त? भएको कुरा हो, तर लेख्न चाहिँ कसरी सकिन्छ त भन्दा नेपालमा कानुनी नीतिगत सङ्गठनात्मक उचित प्रबन्ध गरिएको छ, तथापि यो आचारसंहिताको सवालमा र यसको प्रयोगमा र यसको व्यवहारिक प्रयोग मार्फत समग्र प्रशासन यन्त्र पर्याप्त मात्रामा गृहकार्य गर्नु आवश्यक हुन्छ भनेर तपाईले यसरी लेख्न सक्नुहुन्छ है। र यसरी एउटा क्वेसन चाहिँ सकिएको छ।